2076 साल मङ्सिरमा रुकुमको चौरजहारीमा भलिबल खेल चलिरहेको थियो, जहाँ गजब स्पाइक हान्दै थिए नवराज बिक। नवराजको हरेक सटमा उनका टिमका समर्थक ताली पड्काइरहेका थिए। विद्यालय र स्थानीय स्तरका प्रतियोगितामा नवराजको खेल कौशल परिचित थियो। खेलाडी नवराज गाउँटोलका प्रतियोगितामा यताउति पुगिरहेका हुन्थे। यही सिलसिलामा 2076को मङ्सिरमा उनी भलिबलकै लागि जाजरकोटबाट रुकुमको चौरजहारी पुगेका थिए। जाजरकोटको भेरी नगरपालिका 4 राना गाउँका 21 वर्षका युवा हुन् नवराज। छिमेकी जिल्ला पश्चिम रुकुमको चौरजहारी नगरपालिका 8 सोतीकी 17 वर्षकी मल्लथरकी एक किशोरीसँग उनको भेट त्यही भलिबलले जुराएको थियो। चौरजहारी 8मा ती किशोरीको घर भए पनि उनी बजार नजिकै चौरजहारी 9मा कोठा भाडा लिएर ट्युसन पढ्न बस्थिन्। भलिबल प्रतियोगितामा दर्शक बनेर पुगेकी ती किशोरीसँग नवराजको चिनजान मात्रै भएन, नम्बर आदान प्रदान समेत भयो। उनीहरू फेसबुकको भर्चुअल दुनियाँमा पनि जोडिए। सामान्य चिनजानबाट सुरु भएको साथीको सम्बन्ध प्रेमसम्म पुग्यो। हरेक वर्ष पुस महिनामा नवराजको घर नजिक रमाइलो मेला लाग्छ। ती किशोरी पनि मेला हेर्ने अवसर बनाएर नवराजको घर आएकी थिइन्। गत वर्षको पुसको 12 गते हो, नानी हाम्रो घर आइन्, 4 दिन बसेर गइन्। त्यस बेलाको समय सम्झिन्छन् नवराजकी आमा उर्मिला। ती किशोरी 4 दिनसम्म घरमा बस्दा नवराजका बुवा मोहनले भने कान्छी छोरीकी साथी ठानिरहेका थिए। हुन पनि ती किशोरी र मोहनकी कान्छी छोरीको उमेर लगभग उस्तै छ। पहिले त मोहनले मनमनै छोरीको साथी मात्र ठाने, केही सोधेनन्। त्यति बेलासम्म नवराजका आमा बुवाले ती किशोरीले भने जस्तै छोराको साथीका रूपमा मात्रै हेरेका थिए। पुसको अन्तिममा उर्मिलाको बहिनीको छोराको जन्मदिन थियो। त्यसबेला पनि किशोरी आफ्नो घर आएको उर्मिला सम्झिन्छन्। दोस्रो पटक घर आउँदा उनी आफ्नो छोराकै कोठामा सुतेको उनी बताउँछिन्। त्यसपछि मात्र उर्मिलाले तिनीसँग लामो बातचित गरिन्। मैले हामी दलित हौँ, तिमी के जातको हो, किन मेरो छोराको कोठामा सुत्छौ भनेर सोद्धा म मल्ल ठकुरीकी छोरी हुँ आन्टी, दलितसँग बिहे गरे पनि केही हुन्न, मैले लगेर घरमा मन पराएको केटा यही हो भनेर देखाइसकेँ, हाम्रो बिहे 8 वर्षपछि हुन्छ भनेकी छु, ती किशोरीको कुरा सम्झँदै आमा उर्मिलाले सुनाइन्। त्यति बेला उनी 3 दिन नवराजको घरमा बसेकी थिइन्। त्यसपछि उर्मिलाले भाइनाता पर्नेको मोटरसाइकल मार्फत ती किशोरीलाई घर पठाइदिएको बताइन्। त्यसबेला नवराजका बाबु मोहन ढाड दुख्ने समस्याले बिरामी थिए। किशोरीलाई परिवारको जिम्मा लगाउन सोतीसम्म जान सक्ने आँट उनले गरेनन्। किशोरीको ठुलोबाबा नाता पर्ने इन्द्रबहादुर मल्ल भने उनकै घर नजिक बस्छन्। त्यसपछि मोहन इन्द्रको घरमा गए। मेरो छोराको मोबाइलमा हजुरको छोरी र मेरो छोराको यस्ता यस्ता फोटा छन्, भोलि दलित भनेर अपहेलना हुन्छ, हाम्रो जातपात मिल्दैन, म छोरालाई सम्झाउँछु, तपाईँ तपाईँकी छोरीलाई सम्झाउनु होला भन्दै आफूले फोटो समेत देखाएको मोहनले बताए। मोबाइलका फोटा हेरिसकेपछि इन्द्रले त्यसबेला भनेको कुरा मोहन सुनाउँछन्। ए मल्लको सम्धि बन्ने विचार छ, छ विचार भन्दै धम्क्याएको जस्तो गरेका थिए। त्यति बेलैदेखि दलित भनेर आफूलाई अपहेलनाको महसुस भइसकेको मोहनको मनमा गढेको छ। नवराज र ती किशोरीको भने सम्पर्क भइ नै रहन्थ्यो। गएको चैतमा पनि नवराजले किशोरीलाई घर ल्याउन खोजेका थिए। केटीले नै बोलाएपछि नवराज 3 जना साथीको साथ लागेर किशोरीको घर गएका थिए। त्यसबेला समेत उनीहरूमाथि कुटपिट भएको नवराजको परिवार बताउँछ। त्यति बेला युवतीका आफन्त समेत रहेका वडाध्यक्ष डम्बरबहादुर मल्लले नवराजलाई पक्राउ गरेर प्रहरीको जिम्मा लगाएका थिए। इलाका प्रहरी कार्यालय चौरजहारीको हिरासतमा नवराजको एक रात बित्यो। भोलिपल्ट आमा उर्मिला चौकी पुगिन्, केटी पक्षका कोही पनि उपस्थित भएनन्। प्रहरीले छोरालाई लिएर जान भनेपछि उर्मिला छोरो लिएर घर फर्केकी थिइन्। गत चैत 1 गते ती किशोरीको भाइ समेत आफ्नो घरमा आएर 12 दिन बसेर गएको उर्मिला सुनाउँछिन्। तिमीहरू ठकुरी, हामी दलित, किन यसरी हाम्रो घर आइरहन्छौ भनेर मैले उसको भाइलाई समेत सोधेकी थिएँ। त्यति बेला आन्टी नवराज मेरो भिनाजु हो भन्यो, टेलिफोन मार्फत उर्मिलाले नेपाल लाइभसँग भनिन्। दुवैको प्रेम सम्बन्धमा उतार चढाव आइरहेकै थियो। किशोरीका परिवार पक्षले इन्कार गरे पनि उनीहरू भने नजिक हुन खोजिरहेका थिए। सोही क्रममा गत शनिबार युवतीले फोन गरेर बोलाएपछि नवराज र अरू 18 जना साथीको साथ लागेर सोती गएको परिवारले जनाएको छ। अलि धेरैजना आएर दलबलसहित आएर मलाई लिएर जानु, मलाई कोठामा थुनेर राखेको छ, किशोरीले फोनमा यस्तो भनेपछि नवराज गएको परिवारको दावी छ। पहिला जाँदा पनि कुटपिट भएको र प्रहरी हिरासतमा समेत पुगेको भएकाले नवराजका साथीले नवराजलाई मास्क लगाउन लगाएर बीचमा राखेर हिँडेका थिए। यताबाट गएकाहरू केटीको घर नजिक पुगेपछि उसकी आमा निस्किइन्।
मेरो छोरा नवराजलाई चिनिहाले, त्यसपछि त यही कामीका टुङ्गा फेरि आइगई, अझै तेरो चेत खुलेको छैन, आज त यसका हातखुट्टा भाँचेर मार्नुपर्छ डुमको लेखेलाई भनेर गाली गरेछन्। नवराजसँग केटीको घर गएका साथीको कुरा मोहनले सुनाए। त्यतिन्जेलसम्म उनीहरूले ती किशोरीलाई देखेका थिएनन्। आमाले थाहा पाएकाले समस्या हुने बुझेर उनीहरू फर्किन थालेका थिए। किशोरीकी आमा भने निरन्तर तथा नाम गाली गरिरहेकी थिइन्। त्यही सुनेर स्थानीय दोहोरिएर लखेट्न थाले, भेटाएर कुट्न थाले। यता नवराजकी आमा उर्मिला भने योजनाबद्ध तरिकाले आक्रमण गरेर छोरा मारेको बताउँछिन्। यताबाट छोरासँग अरू गएको थाहा पाएपछि जाजरकोटमै बसोबास भएका केटीका ठुलो बुवाले फोन गरेर उक्त जानकारी दिएको र सोही योजना अनुसार हत्या गरिएको उनको आरोप छ। स्थानीयहरू माथि डाँडामा, उनी तल थिए। माथिबाट ढुङ्गा वर्षाइएका थिए। तेस्रो भाग्दा भेटिहाल्छन्, माथिबाट ढुङ्गा खसाएको छ, तल नदी छ, नदीतिरै भाग्ने हो भने कतै चेपतिर बसेर बाँचिन्छ कि भनेर सोचेका रहेछन्। तर मेरो छोरालाई मारेर भिरमा फालिदिएछन्। ढुङ्गाको चेपमा घोप्टो परेको अवस्थामा लास फेला परेको छ, मोहनले भने। रुकुमकै एकजनाले पुलबाट लास देखेका रहेछन्। मेरो छोराले कालो जाकेट लगाएको थियो, पानीको छालले जाकेटमाथि सुर्केर टोपी जस्तो भएर अनुहार छोपेको रहेछ। भित्रको भेस्ट देखिएको थियो। भेस्ट देखिएपछि यो त मेरो छोराको लास हो, तानेर बाहिर निकाल्नुहोस् भने। ड्युटीमा रहेका प्रहरीले हाम्रो काम ड्युटी गर्ने हो, मुद्दाको प्रहरी आएर लास उठाउँछ भन्यो। पछि लास तानेपछि म बेहोस भएछु, त्यसपछि के भयो थाहा भएन, मोहन सुनाउँछन्। ज्यान बचाउन नदीमा हाम फालेका मध्ये चौरजहारी नगरपालिका 1 का टिकाराम सुनार र भेरी नगरपालिका 4 का गणेश बुढाको शव भेरी नदीमा भेटिएको छ। भेरी नगरपालिकाका सन्दीप विक, लोकेन्द्र सुनार र गोविन्द शाही अहिले पनि बेपत्ता छन्। सन्दीपका बाबु बलरामले नेपाल लाइभसँग भने, अहिलेसम्म मेरो छोराको लास फेला परेको छैन। जाजरकोटको जिपर्कामा उजुरी दिन जाँदा पनि यहाँ उजुरी दिन मिल्दैन भनिन्छ। हामीले न्याय कसरी पाउने? घटनामा परेर भेरी नगरपालिकाका मदन शाही, सरोज भणेल, सुदीप खड्का, आशिष विक लगायत 13 जना घाइते भएका छन्। खड्का र शाहीको चौरजहारी अस्पतालमा उपचार भइरहेको छ भने अन्य सामान्य उपचारपछि घर फर्केका छन्। घटनाबारे अनुसन्धान भइरहेको दुवै जिल्ला प्रहरीले जनाएका छन्। जाजरकोटमा फेला परेकाले उनीहरू तिनैजनाको शव अहिले जिल्ला अस्पताल जाजरकोटमा राखिएको छ। आफन्तले शव बुझ्न मानेका छैनन्। जाजरकोट प्रहरीले उजुरी नलिएको पीडितको आरोप छ। यसबारे जाजरकोटका डीएसपी किशोर श्रेष्ठले घटनास्थल पश्चिम रुकुम भएकाले उतै गएर उजुरी गर्न समेत सुझाएको बताए। उता पश्चिम रुकुमका डीएसपी ठकबहादुर केसीले यस घटनाले दुई जिल्लालाई जोडेकाले दुई जिल्लाका प्रहरीकै समन्वयमा अनुसन्धान अघि बढ्ने जानकारी दिएका छन्। अनुसन्धान गरेर सत्य तथ्य बाहिर ल्याएर पीडितलाई न्याय दिलाउने उनले बताएका छन्। जाजरकोटका स्थानीय पत्रकार सरोज ओलीले पनि घटनाको कारण भने जातपात जस्तो नै देखिएको बताएका छन्। नेपाल लाइभसँगको कुराकानीमा उनले स्थानीयले अहिले डराएर केही बोल्न नसक्ने अवस्था रहेको र आफन्तहरूको भनाइबाट दलित भएका कारणले नै घटना भएको देखिएको बताए। घटनामा संलग्न भएको आरोपमा रुकुम प्रहरीले चौरजहारी नगरपालिका 8 का वडाध्यक्ष डम्बरबहादुर मल्ल, केटीका बुबा वीरबहादुर, आमा प्रकाशी मल्ल, तुलबहादुर मल्ल, मानबहादुर मल्ल, दिल्ली मल्ल, सन्तोष मल्ल, रमेश मल्ल लगायत 12 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको जनाएको छ।